राम नारायण राम, के तपाईलाई थाहा छ कि ध्यान गर्ने सही तरिका के हो? यसको प्रणाली के हो? आज पनि धेरै मानिसहरू ध्यानप्रति सचेत छैनन्। यसको पछाडि कारण के हो? जब हामीले जन्म लियौं त्यसअघि हामी सबै आमाको कोखमा थियौं। त्यस समयमा हामी सबैले ध्यान गरेको थियो। हाम्रो आमा जे खानुहुन्थ्यो त्यही हाम्रो खाना हुन्थ्यो। आमा सास फेर्दा बच्चाको सास पनि चल्दथ्यो। त्यसैले हामी सबैले जन्मैदेखि ध्यानको अभ्यास गरेर यो संसारमा आएका हौं। तर अहिले हामी त्यो सबै बिर्सिसकेका छौं। हामीलाई ध्यान गर्न घर परिवारले, शिक्षकले, गाउँ वा सहरका मानिसहरूले, स्कुल वा कलेजले वा कुनै पनि राजनीतिक दलले सिकाएको छैन। आजकल जुनसुकै धर्मका ठेकेदारहरू छन्, तिनीहरू सबै पैसा कमाउनका लागि मात्र धर्मको नाटक गर्दैछन्। आफूलाई भगवान बनाएर बसेका छन्, टीका लगाएर, विशेष लुगा लगाएर। तर कसैले यो सोच्दैन कि मरेपछि के हुन्छ। त्यसबेला जो प्रमाणपत्र रिपोर्ट मिल्छ त्यसको चासो कसैलाई छैन। मर्नुभन्दा 2 मिनेट अघि नै जीवनको रिपोर्ट कार्ड हातमा आइपुग्छ अनि थाहा हुन्छ जीवनमा के के गल्ती गरियो। त्यसबेला लाग्छ कि मलाई एक अन्तिम मौका देऊ, म गल्ती सुधार्छु। तर शरीर कमजोर भइसकेको हुन्छ, अनुमति दिन्न। शरीरलाई जीवित राख्नको लागि हाम्रो भित्र रहेका 50,000 करोड आत्माहरूलाई खाना ऊर्जा दिनुपर्छ। तब मात्र हाम्रो मनले हाम्रो कुरा सुन्छ। ध्यान गर्नको लागि सबैभन्दा पहिले मनलाई भन्नुपर्छ, मन हाम्रो लागि ध्यान गर। तब मन भन्छ, हो तयार छु, तिमी ध्यान गर्न सुरु गर। त्यसपछि मन पूर्णतया सजग हुन्छ। सबै आत्माहरूलाई आदेश दिन्छ, सबै मिलेर ध्यान गर। त्यसपछि हाम्रै भित्र रहेका 50,000 करोड आत्माहरू एक एक ध्यान गर्न बस्छन्। हाम्रो अनगिन्ती मन, आत्मा, चैतन्य सबै ध्यानमा लीन लाग्छन् अनि हाम्रो मूल सिद्धान्तको पालना गर्छन्। तर मानिसहरूले जे गर्नुपर्छ त्यो हामी गर्दैनौँ। त्यसैले हाम्रो विवेकले सचेत गराउँछ, यो ठिक हो वा गलत। ध्यान गर्दै जाँदा जब 7 दिन बित्छ, त्यो 7 दिनमै थाहा हुन्छ। यदि हामीले धेरै नराम्रो कार्य गरेका छैनौँ भने, हाम्रो आत्मा शुद्ध छ भने ध्यानका फाइदा के के हुन्, ध्यानको परिणाम के हो? त आजका मानिसहरू बुराइमा फसेका छन्। मनमा वर्षौंको फोहोर भरिएको छ। त्यसैले हरेक मानिसलाई ध्यानका फाइदा पाउन फरक फरक समय लाग्छ। हरेक मानिसले राम्रो कर्मको सुरुवात आफ्नै घरबाट गर्नुपर्छ। आफ्ना बालबालिकालाई ध्यानको बारेमा बुझाउनु पर्छ। सरकारले पनि जनतालाई ध्यानबारे जानकारी दिनुपर्छ। 1 घण्टा ध्यान गर्दा शरीरमा ऊर्जा आउँछ, ध्वनि ऊर्जा मिल्दछ। ध्यान गर्न पैसा लाग्दैन, केवल एकाग्रता चाहिन्छ। त्यसैले हरेक व्यक्तिले ध्यान अवश्य गर्नुपर्छ। यसबाट हामी आफ्नो इन्द्रियहरूमा नियन्त्रण राख्न सक्छौँ, दिमाग पनि स्थिर रहन्छ, जीवनमा सही निर्णय लिन सक्षम हुन्छौँ। ध्यानबाट व्यक्तित्वमा निखार आउँछ, नेतृत्व क्षमता बढ्छ, जिम्मेवार नागरिक बन्ने गुणहरू र समाजसेवाको भावना पनि जन्मन्छ।